यूहन्नाको सुसमाचार 3:22 देखि 36 पदसम्म। अब यो खण्डहरूमा हामीले एकदमै महत्त्वपूर्ण कुराहरू हामी पाउँछौँ अझै यहुदी राष्ट्रको एउटी जातिको सम्बन्धमा। अनि अस्ति हामीले हेर्दै थियौँ, धेरै कुरा हामीले हेरिसकेका छौँ। यहाँसम्म 3 अध्यायसम्म आउँदाखेरि कति गहिरो आत्मिकी एउटा भनौँ न प्रकाश परमेश्वरले हामीलाई यहाँ दिइसक्नु भएको छ। यहुदी राष्ट्रको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीले धेरै कुरा हेरिसकेका छौँ है। यहुदीको एउटा पुजारीपनदेखि लिएर यहुदीहरूको त्यहाँपछि मन्दिरको अशुद्धतादेखि लिएर यहुदीहरूको चाहिँ के छ सबै कुराहरू के छ एकदम वृत्त भनेको यहुदी राष्ट्रमा कुनै आनन्द छैन। जुन येशू उहाँको आफ्नै जातिभित्र के छ त्यति धेरै आत्मिक अन्धोपना छ र जनसंसारमा कति होला है। त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई यी कुराहरूबाट, यी खण्डहरूबाट उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ। र यूहन्नाको पुस्तकमा धेरै आत्मिक शिक्षाहरू हामीले हेर्दै आइरहेका छौँ। र अबको खण्डहरूमा हामीले देख्छौँ त्यहाँ चाहिँ उनीहरू कसरी रीतिरिवाजको सम्बन्धमा के गरिरहेका छन्, उनीहरू त्यहाँ अनि वाद विवाद गरिरहेको कुराहरू हामी देख्छौँ। उनीहरूले येशू ख्रीष्टको महिमा, येशू ख्रीष्टको गवाईलाई इन्कार गरेको है। हामी यस्ता कुराहरू अब आउने खण्डहरूमा, आजको यो खण्डहरूमा चाहिँ हामी हेर्नेछौँ। 22 पदलाई यसरी म पढिदिन्छु। यसरी लेखिएको छ, यी कुराहरूपछि येशू र उहाँका चेलाहरू यहुदिया देशमा आउनुभयो अनि त्यहाँ उहाँले तिनीहरूसित रहेर बप्तिस्मा दिनुहुन्थ्यो भनेको छ। अब यो पद पढ्दै गर्दाखेरि चाहिँ हामीलाई लाग्न सक्छ येशू ख्रीष्ट र येशूका चेलाहरू मिलेर त्यहाँ बप्तिस्मा दिनुहुन्थ्यो भन्ने खालको जस्तो यहाँ सुनिन्छ। तर यसलाई हामीले अलिकति 4 अध्यायको 2 पद हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ खासमा येशूले चाहिँ बप्तिस्मा दिनुहुन्थेन, तर येशूले चाहिँ आफ्नो चेलाहरूलाई अधिकार दिनुभएको थियो, त्यो चाहिँ तिमीहरूले चाहिँ बप्तिस्मा दिनु भनेर है। त्यस कारणले चाहिँ हामीले त्यहाँ यूहन्ना 4:2 हेऱ्यौँ भने हुन त येशू आफैले बप्तिस्मा दिनु भएन, तर उहाँका चेलाहरूले दिन्थे भनेको छ। हेर्नुहोस् है, 4:2 पदसँग तुलना गरेर हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ बप्तिस्मा दिने चाहिँ स्वयं येशू हुनुहुन्थेन, तर येशूको चेलाहरूले चाहिँ येशूको नाउँमा के गर्थे, त्यहाँ चाहिँ उनीहरूलाई बप्तिस्मा दिन्थे, पश्चातापको बप्तिस्मा उनीहरूलाई दिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले अब यो पदबाट अलिकति हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ येशूको आधिकारिकतामा है उहाँको सेवकहरूले गरेको कुरा चाहिँ के छ, उहाँले गरेको झैँ परमेश्वरले मान्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो खण्डबाट के गर्न सक्छौँ, बुझ्न सक्छौँ है। त्यस कारणले जब हामी प्रभुको सेवा गर्छौँ, परमेश्वरको सेवा येशूको नाउँमा गर्छौँ, येशूको नाउँद्वारा के हुन्छ त्यो कुरा चाहिँ परमेश्वरमा समर्पित हुन्छ। हामी जे पनि येशूको नाउँमा गर्छौँ त्यो चाहिँ येशूले के गरिदिनुहुन्छ, उहाँको नाउँमा पितालाई के गरिदिनुहुन्छ, समर्पण गरिदिनुहुन्छ। यूहन्ना 3:23 पदमा 3:23 र 24 यसरी लेखेको छ, अनि यूहन्नाले पनि सालिमको नजिक एनोनमा बप्तिस्मा दिइरहेका थिए, किनभने त्यहाँ धेरै पानी थियो अनि तिनीहरू आएर बप्तिस्मा लिन्थे, किनकि यूहन्ना अहिलेसम्म झ्यालखानामा हालिएका थिएनन् भनेको छ। हेर्नुहोस्, अब हामीले हेऱ्यौँ भने चाहिँ अब बप्तिस्मा दिने यूहन्ना पनि के गर्दै थियो, त्यहाँ मानिसहरूलाई चाहिँ के त पश्चातापको बप्तिस्मा दिइरहने काम चाहिँ यहाँ गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ अलिकति हामीले एउटा प्र्याक्टिकल भएर सोच्ने हो भने चाहिँ येशू ख्रीष्ट पनि के गर्नुभएको छ, त्यही नजिकै आएर के गर्दै हुनुहुन्छ, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइरहेको ठाउँको नजिकै अलिकति उता परपट्टि येशू ख्रीष्टले के गरिरहनु भएको छ, त्यहाँ बप्तिस्मा दिइरहनु भएको छ। तर पनि यूहन्नाले के गरेका छैनन्, अब आफ्नो काम त्यहाँ छोडेका छैनन्। उनले पनि आफ्नो चेलाहरू सँगसँगै के गरिरहेका छन्, जुन परमेश्वरले उसलाई जिम्मा दिनुभएको काम गरिरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अब जुन भिड पहिले बप्तिस्मा दिने यूहन्नाको पछाडि लागिरहेको थियो, अब त्यही भिड अहिले के गरिरहेको छ, यीशु र यीशुका चेलाहरूको पछाडि है, त्यहाँ बप्तिस्माको लागि उनीहरूको पछाडि लागिरहेको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अब त्यो देखेर बप्तिस्मा दिने यूहन्नाले के गर्यो त, यहाँ उनले आफ्नो सेवकाई खतम गरेको अथवा सिद्ध्याएको, त्यहीँ समाप्त गरेका छैनन्, तर उनले पनि के गरिरहेका छन्, त्यहीँ त्यस ठाउँमै जहाँ उनीलाई परमेश्वरले जिम्मा दिनुभयो त्यहीँ के गरिरहेका छन्, सेवा गरिरहेका छन्। उनी निराश भएका पनि छैनन्। मेरो पछाडि कोही पनि लागेन, सबै यीशु र यीशुको चेलाहरूको पछाडि लागे भनेर चाहिँ के गरेका छैनन्, उनी आफ्नो काम छोडेर आफ्नो अब अरू कामतिर लागेका छैनन्। उनी त्यसबाट पछाडि हटेका पनि छैनन् र उनी निराश भएका पनि छैनन्। र उनी के भए, अन्तिम समय स्थिर रहे। जुन जिम्मा परमेश्वरले उसलाई दिनुभयो, ऊ चाहिँ झ्यालखानामा नलगुन्जेल है, उनलाई चाहिँ उनको शिर काटेर नमारुन्जेल उसले के गरेको छ भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाले आफ्नो सेवा के गरेका छन्, निरन्तर गरिरहेका छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले कति समय कति सेवकहरू यस्ता हुन्छन्, कति विश्वासीहरू यस्ता हुन्छन्, अरूको सफलतामा के हुने, डाहा गर्ने, अरूको सफलता देखेर के गर्ने, निरुत्साहित हुने, अरूको सफलता देखेर एकदमै खुसी नहुने, के यसले यस्तो गर्यो, मेरो चाहिँ किन भएन भन्ने खालको चाहिँ त्यस्तो प्रकारको पनि हुनसक्छ विश्वासीहरू है, सेवा गर्ने पास्टर सेवकहरू है। तर यहाँ बप्तिस्मा दिने यूहन्नाले के गरे है, उनीले के गरे, जुन जिम्मा परमेश्वरले उसलाई दिनुभएको थियो त्यो कुरा निरन्तर उनले गरिरहे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि यहाँ हामी देख्न सक्छौँ, अब धेरै मान्छेहरूले उनलाई डाही तुल्याउन खोजेको पनि हामी देख्न सक्छौँ है। अनि कतिजना हामी यस्तै पो छौँ कि के गर्नु पर्यो, हामीले आफूले आफूलाई जाँच गर्नु पर्यो। अब यो यस्तो समय थियो जुन समय चाहिँ अब बप्तिस्मा दिने यूहन्नाको चाहिँ के छ, एउटा घट्दै थियो अलिकति। ऊ एकदम प्रख्यात थियो सुरुमा, तर बिस्तारै मानिसहरूले के गरे, ऊभन्दा बढी के छ, येशू र येशूका चेलाहरूको पछाडि चाहिँ त्यहाँ धेरै ठुलो भिड लाग्न थाल्यो। त्यो लाग्न थालेपछि के भयो, उनले अझै पनि के गरे, परमेश्वरको कामलाई निरन्तरता दिए र त्यसलाई सिद्ध्याउने काम गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। बप्तिस्मा दिने यूहन्नाको नजिक येशूको सफल सेवकाई भए तापनि के गरे, उसले आफ्नो जिम्मा पुरा गरे है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। गलाती 6:9 त्यो लेखिएको छ। गलाती 6:9 यसरी लेखिएको छ, अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामी ठिक समयमा कटानी गर्नेछौँ भनेको छ है। त्यस कारणले बाइबलले पनि हामीलाई त्यही भन्दछ, हामीले के गर्नु पर्यो, चाहे अवस्था जस्तो सुकै होस्, यदि हामी परमेश्वरको सेवामा छौँ, परमेश्वरको निम्ति हामीले एउटा क्रिस्चियन जीवन जिइरहेका छौँ भने हामी हरेस खानु भएन। तर के गर्नेछौँ, यदि हामी हरेस खाएनौँ भने चाहिँ ठिक समयमा के गर्नेछौँ, हामीले कटानी गर्नेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। जस्तो सेवा हामीले गरेका छौँ परमेश्वरको अगाडि है, यो संसारमा रहेर हामीले के गर्नेछौँ, एक दिन त्यसको इनाम प्रभुले स्याबासी पनि दिनुहुनेछ। चाहे हाम्रो पछाडि भिड सानो किन नहोस्, हामीले तर हाम्रो जिम्मा एकदम इमान्दार भएर गऱ्यौँ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यसको इनाम हामीलाई दिनुहुन्छ है। एक गिलास चिसो पानीको पनि हिसाब परमेश्वरले राख्नु भएको छ भनेपछि क्रिस्चियनहरू कति इमान्दार भएर होइन आफ्नो जीवन जिउनु पर्ने रहेछ अथवा आफ्नो सेवा पुरा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अर्को कुरा हामीले यहाँ हेऱ्यौँ भने चाहिँ अब यहाँ सन्दर्भ पढ्दाखेरि चाहिँ के छ, यूहन्ना 3 अध्यायको 23 र 24 हेऱ्यौँ भने चाहिँ अब त्यहाँ चाहिँ उनीहरूले किन त्यस ठाउँमा बप्तिस्मा दिइरहेका थिए त भन्दाखेरि चाहिँ त्यहाँ भनेको छ, किनभने त्यहाँ धेरै पानी थियो भनेको छ। हेर्नुहोस् न, धेरै पानी भएको ठाउँमा बप्तिस्मा दिनुको कारण चाहिँ के त है भन्दाखेरि चाहिँ किनभने अब नयाँ करारको पुस्तकमा हामीले हेऱ्यौँ भने बप्तिस्मा चाहिँ कस्तो प्रकारले दिइन्छ त हेर्नुहोस् है। अब कतिवटा शिक्षाले चाहिँ अब छर्केर बप्तिस्मा दिने अथवा डाडो खन्याएर बप्तिस्मा दिने यस्तो प्रकारका शिक्षाहरू हामीले धेरै ठाउँमा देख्छौँ है। तर बाइबलले हामीलाई के भन्छ है, बप्तिस्माको एउटा प्रक्रिया कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ डुबाउ बप्तिस्मा है, यो जुन पानीमा डुबेर गर्ने बप्तिस्माको चाहिँ के गर्छ बाइबलले प्रष्ट शिक्षा हामीलाई दिन्छ। तपाईँले जहाँ पनि हेर्नुभयो भने चाहिँ के छ, प्रष्ट यो बाइबलको शिक्षा चाहिँ यो छ। किनभने बाइबल यो बप्तिस्माको यो जुन शब्द छ, यो शब्दको अर्थ नै के हुन्छ भने डुब्नु भन्ने हुन्छ। यसरी बुझ्नु पर्यो। बप्तिस्मा, ब्याप्टिजम भने ग्रिक र इङ्ग्लिसमा यसको अर्थ के हुन्छ भन्दाखेरि इमर्स हुन्छ। इमर्स भनेको डुब्नु भन्न खोजेको, बुझ्नुभयो नि तपाईँले। अनि बाइबलमा जहाँ पनि तपाईँले हेर्नुभयो भने डुबाएर नै के गरिएको छ, त्यहाँ मानिसहरूलाई बप्तिस्मा दिएको हामी देख्न सक्छौँ है। छर्केर बप्तिस्मा दिनको लागि धेरै पानी चाहिन्छ? चाहिँदैन है। डाँडोले खनाउन पनि धेरै पानी चाहिन्छ? चाहिँदैन। तर तिनीहरूले किन त्यहाँ बप्तिस्मा दिइरहेका थिए? किनभने त्यहाँ धेरै पानी थियो, मान्छेलाई डुबाउनको लागि के थियो, त्यो प्रशस्त थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। मत्ती 3:16 पनि त्यहाँ हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट स्वयंले जब बप्तिस्मा लिनुभयो, यहाँ के भनेको छ, मत्ती 3:16, अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनु भयो भनेको छ। हेर्नुहोस् है, डुबाउ बप्तिस्मा प्रष्ट हामीले यहाँ देख्न सक्छौँ। पानीबाट के गर्नुभयो, येशू माथि निस्किनु भयो भनेपछि यहाँ प्रष्ट त्यो कुरा गरिएको छ। अनि स्वर्ग खोलियो, ढुकुर के गर्नुभयो, ओर्लाउनु भयो होइन, परमेश्वरको हातमा ढुकुर चाहिँ ओर्लाउनु भयो र पिताले के भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। त्यहाँ पनि हामीले प्रष्टसँग के देख्छौँ, एउटा डुबाउ बप्तिस्माको प्रष्ट चिन्ह हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर कति शिक्षाहरूले चाहिँ हामीलाई यस्तो प्रकारको छिड्काउ अथवा यो डाडुले खन्याएर गर्ने जुन अब क्याथोलिक चर्चहरूको जुन यो परम्पराबाट जुन कुराहरू आयो, त्यस्ता कुराहरूको चाहिँ के छ, हामी एकदमै बाइबलले त्यसलाई समर्थन गर्दैन भन्ने कुरा पनि हामीले यहाँ यो खण्डहरूबाट चाहिँ हामीले देख्न सक्छौँ है। 25 पदमा लेखेको छ, तब शुद्ध हुने विषयमा यूहन्नाका चेलाहरू र यहुदीहरूको बीचमा वाद विवाद चल्यो भनेको छ। हेर्नुहोस् अब यहाँ यूहन्नाका चेला र यहुदीहरूको बीचमा भनेको छ। अब यो यहुदीहरू को हुन् त भन्दाखेरि तपाईँले ठ्याक्कै अब यो 22 देखि 36 पदलाई चाहिँ एक अध्यायसँग तपाईँले तुलना गर्नुभयो भने त्यही मानिसहरू थिए जसले चाहिँ येशूको विषयमा यूहन्नाबाट गवाही सुनिसकेका छन् है, त्यही मानिसहरू हुन्। किनभने यहाँ तपाईँले अझै तल पढ्नुभयो भने 28 पद यसो लेखाएको छ, म ख्रीष्ट होइन तर म चाहिँ उहाँको अघि पठाइएको हुँ भनी मैले भनेर तिमीहरू आफै मेरो विषयमा गवाही दिन्छौ भनेको छ। हेर्नुहोस् अब यहाँ यो कुरा सुनिसके उनीहरूले, यो गवाही उनीहरूले चाहिँ के गरिसके, बप्तिस्मा दिने यूहन्नाबाट उनीहरूले ग्रहण गरिसके। ती व्यक्तिहरू नै जुन यूहन्ना 1 अध्यायको जसले चाहिँ के गरिरहेका थिए, बप्तिस्मा दिने यूहन्नालाई आएर चाहिँ तिमी को हौ, तिमीले यहाँ किन बप्तिस्मा दिएको, के तिमी एलिया हौ, के तिमी भविष्यवक्ता हौ भनेर सोध्ने मान्छेहरू, त्यही यहुदीहरू चाहिँ यहाँ आएर के गरिरहेछन् फेरि अब शुद्धिकरणको विषयमा आएर चाहिँ यहाँ उनीहरूले एउटा रीतिको विषयमा के गर्दैछन्, यहाँ चाहिँ वाद विवाद गरिरहेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। त्यो कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 26 पदमा, 26 पद यसरी लेखेको छ, अनि यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, रब्बी यर्दनबारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको विषयमा तपाईँले गवाही दिनुभएको थियो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिनुहुन्छ र सबै मानिसहरू उहाँ कहाँ आउँछन् भनेको छ। अब यो यहुदीहरूले कस्तो कुरा गरे त बप्तिस्मा दिने यूहन्ना कहाँ आएर भन्दाखेरि चाहिँ उनीहरूले भने, ल गुरु हामी तपाईँलाई एकदमै मान्छौँ है, तपाईँ यस्तो महान व्यक्ति, यस्तो यस्तो भनेर चाहिँ त्यहाँ चाहिँ यूहन्नाको बारेमा ठुल्ठुलो कुरा गरेर चाहिँ के छ, तपाईँ त यस्तो महान हुनुहुन्छ तर पनि त्यहाँ अर्को एउटा व्यक्ति आएर चाहिँ के गर्दैछ, तपाईँभन्दा पनि यस्तो राम्रो सेवकाई गर्दैछ नि भनेर चाहिँ त्यहाँ चाहिँ के छ, बप्तिस्मा दिने यूहन्नालाई चाहिँ येशूको विरुद्धमा डाही बनाउन खोज्दैछ उनीहरू चाहिँ है। त्यो कुरा चाहिँ हामीले यहाँ प्रष्ट उनीहरूको त्यो जुन छ नि एउटा चाल योजना हामीले यहाँ प्रष्टसँग त्यो कुरा देख्न सक्छौँ है। अनि त्यो एउटा बाहिरी जुन एउटा भिडलाई देखाएर उनीहरूले के गर्न खोज्दैछ, बप्तिस्मा दिने यूहन्नालाई चाहिँ येशूको विरोधमा एउटा डाहाको भावना उत्पन्न गर्न उनीहरूले खोजिरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। कति समय हामीलाई पनि त्यस्तै हुन्छ होइन, कति समय अरूले राम्रो गर्यो भने के हुन्छ, एकदमै त्यो भतभती बोलेर आउँछ नि त्यस्तै होइन, त्यस्तै खाले एउटा डाहा घमण्ड होइन यहाँ उत्पन्न गराउन खोजेको चाहिँ हामी देख्न सक्छौँ। यस्तै डाही यहोशू पनि भएको थियो होइन। जब त्यस ठाउँमा एकजना व्यक्तिले चाहिँ के गरिरहेका थिए, भविष्यवाणी गरिरहेका थिए, अनि त्यहाँ चाहिँ यहोशू चाहिँ के हुन्छ, एकदम आत्तिन्छ क्या, त्यहाँ एकदमै डाही हुन्छ, ओहो ल ल मोसा हुँदा हुँदै को हो त्यो आएर भविष्यवाणी गर्ने भनेर चाहिँ एकदमै के हुन्छ, जोसुआ यहोशू पनि के छ डाही भएको कुरा हामीले गन्ती 11 को त्यहाँ हामीले देख्न सक्छौँ। गन्ती 11 को 26-27। मोसालाई यतिकै नम्र व्यक्ति भनेको होइन नि त, तर पनि मोसा के भएका छैनन् त्यहाँ चाहिँ एकदम गलत प्रतिक्रिया चाहिँ उनले दिएको छैन है। 11:26 र 27 यसरी लेखेको छ, तर ती मानिसहरूमध्ये दुईजना छाउनीमा रहे, एउटाको नाम एल्दाद थियो र अर्कोको नाम मेदाद। अनि आत्मा तिनीहरूमाथि आएर बस्नुभयो र तिनीहरू चाहिँ नाम लेखिएकाहरूमध्ये थिए, तर तिनीहरू निस्केर निवास स्थानमा गएका थिएनन्, तर तिनीहरूले छाउनीमै भविष्यवाणी गरे। तब एउटा जवान दौडेर गयो र मोसालाई बतायो, एल्दाद र मेदाद छाउनीमा भविष्यवाणी गर्दैछन्। अनि आफ्नो जवानी अवस्थादेखि नै मोसाका सेवक नुनका छोरा यहोशू जवाफ दिएर भने, हे मेरा स्वामी मोसा, तिनीहरूलाई रोक्नुहोस् भनेको छ। हेर्नुहोस् है, राम्रो काम भइरहेछ त्यहाँ, तर यहोशू चाहिँ के छ एकदमै डाही भएर चाहिँ ल तिनीहरूलाई त्यसो गर्न नदिनुहोस् भनेर चाहिँ के गर्दैछ यहाँ त्यो कुरा भन्दैछ है। मण्डलीमा आएर कसैले सेवा गर्न खोज्दैछ अनि ल त्यसलाई सेवा गर्न नदिनुहोस् म गरिरहेको छु त भनेर चाहिँ भनेको त्यस्तो खालको चाहिँ भनौँ न त्यो एउटा डाहाकै घमण्ड, अर्काले राम्रो गर्यो मभन्दा भन्ने खालको चाहिँ होइन। अनि यहाँ 29 पदमा मोसाले के भन्यो त, ल ठिक छ म गर्छु भन्यो त मोसाले भनेन। मोसाले के भन्यो, तब मोसाले तिनलाई भने, के तिमी मेरो खातिर डाहा गर्छौ? परमप्रभुका सबै मानिसहरू भविष्यवक्ता भएका भए र परमप्रभुले आफ्ना आत्मा तिनीहरूमाथि राखिदिनु भएको भए त कति असल हुने थियो भनेको छ। हेर्नुहोस् अब मोसाले त्यहाँ के गरेको छैन, डाहा गरेको छैन। यो त राम्रो कुरा हो, कसैले परमेश्वरले कसैलाई उहाँको आत्मा दिनुभयो र उनीहरूले परमेश्वरको सेवा गरे होइन, परमेश्वरको तर्फबाट बोले, राम्रो कुरा हो भनेर चाहिँ मोसाले चाहिँ के गरेको छ त्यहाँ त्यस कुरालाई इन्कार गरेको छैन, डाहा गरेको छैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यसै मोसा चाहिँ महान लिडर कहलिएका होइनन्, विश्वासका वीर भनेर कहलिएका होइनन् त हिब्रू 11 अध्यायमा, किनभने उनले के गरेका छैनन्, यहाँ डाहा गरेका छैनन् है। गन्ती 12 को हामीले हेऱ्यौँ भने 3 पदमा हेऱ्यौँ भने अनि परमेश्वरले हेर्नुहोस् आफ्नो वचनमा पवित्र आत्माले के गराउनु भएको छ, के बताउनु भएको छ मोसाको विषयमा। यहाँ भनेको छ, अनि ती मानिस मोसा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा धेरै नम्र थिए भनेको छ। आमेन। हेर्नुहोस् है, बाइबल भन्छ पृथ्वीको सतहमाथि सबैभन्दा नम्र व्यक्ति को रे? मोसा। यसै भनेको होइन नि त है, किनभने उनी के थिएनन्, अरूप्रति दाही थिएन, उनको सेवकाई के थियो, एकदमै नम्र र एकदम सफल सेवकाई थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र बप्तिस्मा दिने यूहन्नाले पनि के गरेनन्, त्यो कुरालाई देखेर, यीशुको सेवकाईलाई देखेर उनले आफैले के गरेनन्, डाहा गरेनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। विभिन्न तत्त्वहरूले के गरे त्यहाँ चाहिँ उहाँलाई एकदमै यीशुको विरुद्धमा है डाही बनाउन खोजे, तर के गर्नु भएन, उहाँले चाहिँ त्यो कुरा गर्नु भएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 27 पदमा, 27 पद, यूहन्नाले जवाफ दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। हेर्नुहोस् अब यहाँ मानिसहरू के गर्न खोज्दैछन्, बप्तिस्मा दिने यूहन्नालाई डाही बनाउन खोज्दैछन्, तर जवाफ के दियो बप्तिस्मा दिने यूहन्नाले के भन्यो, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउन सक्दैन। कति राम्रो उत्तर यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले दिएको चाहिँ हामी देख्न सक्छौँ है। अनि यो खण्डहरूमा उसले अब एउटा अन्तिम गवाही दिन्छ येशूको विषयमा, र उसले सम्पूर्ण त्यहाँ चाहिँ अब भड्काउन खोज्नेहरूलाई एकदमै राम्रो, एकदमै गालामा झाप्पो हाने जस्तो के एकदमै राम्रो जवाफ दिन्छन् उनले चाहिँ है, एकदमै नम्र भएर। अनि यूहन्नाले के भन्छ यहाँ चाहिँ, स्वर्गबाट कसैलाई नदिएसम्म कसैले पनि त्यो पाउन सक्दैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यो भन्न खोजेको चाहिँ के छ, यो पिताको इच्छा हो, परमेश्वरको इच्छा हो। उहाँ घट्नु म बढ्नु, यो चाहिँ परमेश्वरको इच्छा हो। उहाँको सेवकाई सफल हुनु यो परमेश्वरको इच्छा हो। हाम्रो चर्चको अगाडि अर्को चर्च खुल्यो अरे आएर, त्यो चर्चमा धेरै मान्छेहरू आए र त्यो चर्चमा के छ, साँचो शिक्षा पनि छ, सेवकाई पनि छ। त्यो चर्च धेरै बढेर गयो, त्यसमा के हुनुपर्ने कुरा छैन, हामी डाही हुनुपर्ने कुरा छैन। के छ, परमेश्वरको राज्य बढेको हो नि त होइन। त्यसरी बुझ्नु पर्यो हामीले, भनेको असल मनसाय राखेर हामीले त्यो कुरालाई लिनु पर्यो। जबसम्म त्यो झुटो छैन त्यसमा हामी के हुनु पर्यो, खुसी हुनु पर्यो है, परमेश्वरमा धन्यवादी हुनु पर्यो। र उसले भन्छ म ख्रिस्ट पनि होइन, म ठुलो हुनु जरुरी पनि छैन, उहाँ मभन्दा महान हुनुहुन्छ, उहाँ स्वर्गबाट आउनुभएको, म पृथ्वीको होइन, मसँग आत्मा एकदम नापेर छ, उहाँलाई ननापिदिनुहुन्छ परमेश्वरले। यो कुराहरू के गर्नुहुन्छ अबको खण्डहरूमा एकदम प्रष्ट है जवाफ बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँ दिएको चाहिँ हामीले देख्न सक्छौँ। र बप्तिस्मा दिने यूहन्नाले भन्यो, मानिसले कुनै कुरा ग्रहण गर्न, प्राप्त गर्न सक्दैन स्वर्गबाट नदिएसम्म। र जुन जिम्मा येशूले त्यहाँ लिनुभएको छ त्यो स्वर्गबाट नै उहाँलाई दिएको हो। त्यस कारणले मैले त्यसलाई के गर्न सक्दिनँ, इन्कार गर्न सक्दिनँ। यूहन्नाले त्यहाँ भएका मानिसहरूको आत्मिकी भनौँ न यो अन्धोपना बुझिसकेका छन्। उनीहरूले के गर्न खोजेको, के भन्न खोजेको सबै थाहा छ यूहन्नालाई। तर यूहन्नाले के गर्छन्, सिधा सिधा जवाफ दिन्छन्, परमेश्वरले नचाहनु भएसम्म मैले पनि केही गर्न सक्दिनँ। अब म घट्दै जाने हो भने यो परमेश्वरको इच्छा हो भने पनि के छ, त्यसलाई मैले स्वीकार गर्नुपर्ने हुन्छ है। किनभने अब शारीरिक मान्छेले आत्मिकी कुरा बुझ्न सक्छ? सक्दैन। जो संसारमा लिप्त छ उसले आत्मिकी कुरा बुझ्न सक्छ? सक्दैन, असम्भव छ यो। त्यस कारणले ती मानिसहरूले येशूको सेवकाई सफल भएको कुरा बुझ्न सकेनन्। किनभने इजरायल राष्ट्रको आत्मिक अवस्था कस्तो छ हामीले देख्यौँ नि होइन, 3 अध्यायसम्म आउँदाखेरि कस्तो छ अवस्था होइन, मरेको हड्डी जस्तो त्यो अब के भन्छ इजिकियल 37 अध्यायमा के भन्छ, हाडको सुकेको हाडको बेसी यसै भनेको होइन नि त इजरायललाई चाहिँ, भनेको त्यस्तो अवस्था छ आत्मिकी अवस्था इजरायलको चाहिँ। त्यस कारणले उनीहरूले यो कुराहरू बुझ्न सकेन। स्वर्गका कुराहरू है, आत्माका कुराहरू, सार्वभौमिक परमेश्वरको सेवकाईको कुराहरू है, यी कुराहरू के गर्न सकेन, उनीहरूले बुझ्न सकेन। त्यस कारणले अविश्वासीले मात्रै होइन, विश्वासीहरूको बिचमा पनि के हुन्छ, कति कुराहरू आत्मिकी शिक्षा, ज्ञान, आत्मिकी एउटा प्रकाशको अभावको कारणले के हुन्छ, त्यहाँ भिन्नता हुनसक्छ है। जस्तै अघि मैले भने बप्तिस्माको विषयमा होइन, भिन्न हुनसक्छ, सोच विचारहरू फरक हुनसक्छ। तर हामीमा ज्ञान छ भन्दामा फेरि हामीले के गर्नु भएन, घमण्ड पनि गर्नु भएन होइन। के गर्नु पर्यो, नम्र भएर सम्झाउनु पर्यो, बुझाउनु पर्यो होइन, नराम्रो पनि भन्नु भएन। त्यस कारणले चाहिँ जहाँ अब त्यो एकदम साधारण भिन्नताहरू हुन्छ होइन, त्यो मुक्तिको भिन्नता छुट्टै कुरा छ। अब त्यस कुरालाई पावलले पनि एकदमै त्यो नराम्रोसँग हप्काएको छ, सुधार गरेको छ है। तर एकदम साधारण भिन्नताहरू कति कुराहरू हुन्छ मण्डलीमा होइन, एउटा आत्मिक प्रकाशको कमीको कारणले त्यो कुरा चाहिँ के गर्नु भएन, हामीले घमण्ड पनि गर्नु भएन। किनभने ज्ञानले घमण्ड पनि ल्याउँछ, अर्को कुरा होइन। ज्ञान असल पनि छ, तर कहिलेकाहीँ ज्ञानले के गर्छ, हामीलाई घमण्ड पनि ल्याउँछ। तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा बुझेनौँ भने चाहिँ त्यसले घमण्ड ल्याउनु पनि सक्छ। तर फेरि ज्ञान बिनाको जोस फेरि काम छ त छैन, फेरि ज्ञान आवश्यक पनि छ, यसरी बुझ्नु पर्यो है। त्यसै कारण हामीले दिनदिनै सिक्नु, बुझ्नु, खोजी गर्नु कारण के छ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। तर जब ज्ञान व्यवहारमा आउँदैन, जब ज्ञान चाहिँ सही प्रकारले त्यो बुद्धि भन्छ नि, त्यो प्रयोगमा आउँदैन भने चाहिँ के हुन्छ, बुद्धि नभएपछि त्यहाँ झगडा हुन्छ, त्यहाँ फुट हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, त्यसले चाहिँ असल फल ल्याउँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर अति जान्नै पर्ने कुरा चाहिँ के छ, हामीले जानेका छैनौँ भने हामीलाई फेरि कुनै पनि बहाना छैन है। त्यस कारणले अब बाइबल हाम्रो हात हातमा हुँदा हुँदै पनि होइन, कसैलाई परमेश्वरको कुरा जान्दिनँ भन्ने चाहिँ के छैन, फेरि बहाना छैन। छ त? छैन। चिच्चाइ चिच्चाइ बप्तिस्मा दिने उनीहरूले ल हेर परमेश्वरको थुमालाई भनेर चाहिँ देखाउँदा देखाउँदै पनि अब चिन्दैनन् भने केही बहाना छ त? छैन। पुलपिटबाट कराई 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 वचन बुझाइ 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 भन्दाखेरि पनि है, बाइबल हात हातमा लगेर दिँदा पनि चाहिँ अब साँचो कुरा बुझ्दैनन् भने त के छैन, उनीहरूलाई कुनै बहाना छैन है। परमेश्वरले उनीहरूलाई, परमेश्वरले के गर्नुभएको छ, आफ्नो सम्पूर्ण विचार, आफ्नो मन, हृदय सबै कुरा वचनमा पोखाइदिनु भएको छ है। तर पनि हामीले वचनका कुराहरू पढ्दैनौँ, बुझ्दैनौँ, सुन्दैनौँ है। किनभने उहाँको आत्माले के गर्नुहुन्छ, हामीलाई पुरा सत्यतामा डोर्याउनुहुन्छ। यो सबै कुरा खोजी गर्ने, अध्ययन गर्ने, बुझ्ने, सिक्ने जिम्मेवारी हाम्रो हो। र हामी त्यो गर्दैनौँ भने हामीले त्यो प्राप्त गर्न पनि सक्दैनौँ, यो असम्भव छ। त्यस कारणले बोलिएको वचन हामीले ध्यान दिएर सुन्यौँ भने त्यसले के गर्छ, हामीलाई सत्यतामा डोर्याउँछ। यूहन्ना 3:28 यसो लेखेको छ, म ख्रिस्ट होइन, तर म चाहिँ उहाँको अघि पठाइएको हुँ भनी मैले भनेर भने भनेर तिमीहरू आफै मेरो विषयमा गवाही दिन्छौ भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ 28 पदमा हामीले हेऱ्यौँ भने चाहिँ, अनि यूहन्नाले फेरि पनि के गर्छ, त्यही कुरा भन्छ, म ख्रिस्ट होइन तर म उहाँको अगाडि पठाइएको मात्रै हुँ। यति नै हो मैले भन्नुपर्ने कुरा है। म ख्रिस्ट होइन तर ख्रिस्टको के हो, म सन्देशवाहक हुँ, अघि अघि पठाइएको व्यक्ति, ख्रिस्टको अगाडि म केही पनि होइन भन्छ उसले चाहिँ। उसले के गरेको छ, आफू जुन ठाउँमा बस्नुपर्ने, जुन ओहदा हामीले आफूले लिनुपर्ने, ठ्याक्कै त्यही ठाउँमा आफूलाई राखेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यहुदीहरूले के गरे, येशूको विरुद्ध डाही बनाउन खोजे, उचाल्न खोजे, तर उचालियो त? बप्तिस्मा दिने यूहन्ना के भन्यो उसले, म ख्रिस्ट होइन तर म चाहिँ के उहाँको अगाडि पठाइएको मात्रै हुँ होइन। त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ ठ्याक्कै यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ। 29 पदमा, 29 पद यसो लेखेको छ, जससँग दुलही छन् तिनी चाहिँ दुलहा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ, यसकारण मेरो यो आनन्द पुरा भएको छ भनेको छ। हेर्नुहोस् है, अब हामी देख्छौँ येशू र येशूको चेलाहरूले पनि के गरिरहेका छन्, बप्तिस्मा दिइरहेका छन्। सँगसँगै यूहन्ना र यूहन्नाका चेलाहरूले पनि के गरिरहेका छन्, त्यहाँ यूहन्नाले पनि के गरिरहेको छ, बप्तिस्मा दिइरहेको छ। र यो जुन बप्तिस्मा त्यहाँ भइरहेको छ अहिले येशूको मृत्युभन्दा अगाडि, यो चाहिँ क्रिस्चियन बप्तिस्मा होइन फेरि है, यो चाहिँ के हो, पश्चातापको बप्तिस्मा हो। जुन कुरा चाहिँ बप्तिस्मा दिने यूहन्ना र येशूले प्रचार गर्नुभयो, जुन चाहिँ के थियो, एउटा इजरायलको राष्ट्रको सम्बन्धमा थियो यो चाहिँ है। जुन पुरानो करारदेखि परमेश्वरले इजरायलीहरूलाई दिनुभएको जुन भौतिकी राज्य छ, त्यो राज्यलाई पुनर्स्थापना गर्नको लागि चाहिँ के छ, परमेश्वरले उनीहरूलाई मौका दिँदै हुनुहुन्थ्यो है। स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गरेर बप्तिस्मा लिऊ भने के त भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको भौतिकी राज्य पुनर्स्थापना गर्नको लागि चाहिँ उहाँले यो कुरा बताइराख्नु भएको थियो। यो बप्तिस्मा पश्चातापको बप्तिस्मा है, यो उहाँले दिइराख्नु भएको थियो है। जुन कुरा मत्ती 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर त्यहाँ पश्चाताप सुहाउँदो फल फलाऊ होइन, पश्चाताप गर बप्तिस्मा देऊ भनेपछि त्यो खासमा त्यो कुरा चाहिँ के त उहाँले इजरायल राष्ट्रको लागि प्रचार गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यही कुरा दुवैजनाले गरेको जुन सेवकाई छ त्यो राज्यलाई पुनर्स्थापना गर्नको लागि चाहिँ के छ, यो भइरहेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। पावल त एकदम धेरै पछाडि आयो नि, जुन कुरा पावलले त्यो रहस्यहरू प्रकट गरे, अन्य जातिहरूलाई परमेश्वरले कसरी गाभ्नु भयो भन्ने कुरा, त्यो कुरा चाहिँ के छ, पावलद्वारा प्रकट गरिएको हामी देख्न सक्छौँ। तर अब अहिलेसम्म जुन कुरा के गरिएको छ, यहाँ प्रचार गरिएको छ, जुन बप्तिस्मा दिइरहेको छ, त्यो चाहिँ के छ, अलिकति फरक प्रकारको बप्तिस्मा भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ। बप्तिस्मा दिने यूहन्नाले भन्छन्, के भन्छन्, जससँग दुलही छन् तिनी चाहिँ दुलहा हुन् है। तर उसले चाहिँ फेरि यो मण्डलीको विषयमा भनेको होइन, किनभने यति बेला मण्डली बनिसक्यो त, बनिसक्यो छैन। मण्डली कहिलेदेखि सुरु भयो? कहिलेदेखि सुरु भयो? क्रुसबाट। कहिलेदेखि भयो अरे? यीशुको रगतको बलिदान भइसके पछाडि बल्ल पो सुरु भयो त नि मण्डली, मण्डलीको सुरुवात भयो नि त त्यहाँ बल्ल, होइन? तपाईँले हेर्नु प्रेरित 2 अध्यायमा। तर पनि के थिएन, त्यसलाई चाहिँ मण्डली भनेर चिनिएको थिएन। तर जब हामीले हेऱ्यौँ भने एफिसीको पुस्तक एफिसी 3 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ गएर चाहिँ त्यो रहस्य बल्ल खुलाइएको छ। भनेको यो त कुनै पनि युगमा यो बताइएको थिएन भनेर चाहिँ पावलले त्यहाँ भन्छ है। यो प्रबन्धको युग भनेर चाहिँ उसले त्यहाँ प्रष्टसँग खुलाएको चाहिँ हामीले देख्न सक्छौँ। र यो जुन बप्तिस्मा दिने उनीहरूले चाहिँ जुन यहाँ दुलही भनेको छ, यो चाहिँ खासमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ अब यहुदीहरूलाई सम्बोधन गरेर भनिएको छ। किनभने अब यति बेलासम्म के छ, कुनै पनि अन्य जाति त्यहाँ केही गर्न आएको छैन। उनीहरूको त्यो राज्यको जुन सन्दर्भ छ त्यो चाहिँ के छ, यहुदीहरूको लागि मात्रै बताइएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। अनि त्रिएक परमेश्वरलाई बाहेक यो रहस्यहरू कसैलाई पनि थाहा छैन। जबसम्म पावलले यो खुलाउँदैनन्, जबसम्म यहुदीहरूले इन्कार गर्दैन, तबसम्म के छ, यो कुरा एउटा रहस्यमय छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। मत्ती 15:24 हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट वास्तवमा कसको लागि आउनुभएको त? हेर्नुहोस्, कसको सेवा गर्न आउनुभयो त येशू ख्रीष्ट भन्दाखेरि मत्ती 15:24 कस कहाँ पठाइनु भयो त येशू? हेर्नुहोस्, यहाँ लेखेको छ, तर उहाँले जवाफ दिएर भन्नुभयो, इजरायलको घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँ म पठाइएको होइन भन्नुहुन्छ येशूले। हेर्नुहोस्, अब यहाँ भन्न खोजेको के त भन्दाखेरि चाहिँ सुरुवातमा यो सबै कुरा कसलाई अफर गरिएको त नि? इजरायल राष्ट्रलाई, इजरायलीहरूलाई, यहुदीहरूलाई। तर यहुदीहरूले इन्कार गरेको कारणले परमेश्वरले के गर्नुभयो? अन्य जाति कहाँ सुसमाचार पठाउनु भयो क्या, यहुदीहरूलाई दाही बनाउनको लागि। बुझ्नुभयो नि, यो त पछिको प्लान हो नि परमेश्वरको। तर सुरुमा उहाँको कहाँ पठाइनु भएको रहेछ? इजरायलका घरानाका हराएका भेडाहरू कहाँ भनेर चाहिँ यहाँ भनिएको छ। तपाईँले रोमी 15:8 पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि लेखिएको छ, रोमी 15:8 यहाँ पनि भनिएको छ, अब म भन्दछु पिता पुर्खाहरूलाई दिएका प्रतिज्ञाहरू पुष्टि गर्नलाई परमेश्वरको सत्यताका निम्ति येशू ख्रीष्ट खतनाको सेवक हुनुभयो भनेको छ। हेर्नुहोस् है, येशू कसको सेवक हुनुभयो अरे? खतनाको सेवक। यो भनेको यहुदीहरूलाई सम्बोधन गर्छ यसले, किनभने खतना गर्नेहरूको हुन् यहुदीहरू है। हाम्रो चाहिँ त्यस प्रकारको रीति छैन हाम्रो चाहिँ। अनि बल्ल उसले के गर्छ, अब आफ्नो सेवकाईको विषयमा अलिकति तल भन्छ उसले चाहिँ, होइन, म कसरी अन्य जातिहरूको सेवक बनाइएँ भनेर चाहिँ उसले के गर्छ, अनि पावलले आफ्नो विषयमा चाहिँ त्यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ है। 16 पदमा लेखा रहेछ, यहाँ पावलले भन्छ, र अन्य जाति रूपी भेटी चाहिँ पवित्र आत्माद्वारा पवित्र गरिएकोमा ग्रहणयोग्य भएको होस् भनेर पुजारीले जस्तो परमेश्वरको सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूका निम्ति येशू ख्रीष्टको सेवक बने भनेको छ। रोमी 15:16। हेर्नुहोस् है, येशू ख्रीष्ट कसको सेवक हुनुभएको रहेछ? खतनाको सेवक भनेको यहुदीहरूको बिचमा उहाँ सेवा गर्न आउनुभयो, इजरायलभन्दा बाहिर उहाँ जानु भएन। र कति समय उहाँले अन्य जातिहरूलाई पनि सम्बोधन गरेर कति कुराहरू भन्नुभयो, किनभने अब अन्य जातिहरू इजरायलले इन्कार गर्दै थियो, तर अन्य जातिहरूले के गर्दै थियो, उहाँलाई स्वीकार गर्दै थियो नि त। त्यसै कारणले के गर्नु, बिस्तारै बिस्तारै उहाँ अन्य जातिहरू कहाँ फर्किँदै हुनुहुन्थ्यो भन्ने कुरा पनि यसले हामीलाई देखाउँछ। र सुरुमा 12 चेलाहरूले के गरे, यहुदीहरूको बिचमै सेवकाई सुरु गरे। तर पछि के भयो, यहुदीहरूले अब बडो ठुलो सतावट भयो नि त। अब स्तिफनसलाई जब उनीहरूले ढुङ्गाले हानेर मारे, त्यहाँपछि के भयो, परमेश्वरको सुसमाचार चाहिँ बिस्तारै बिस्तारै अन्य जातिहरूमा फैलिँदै गयो। अनि परमेश्वरले पावललाई ल्याउनु भयो, पावलद्वारा सारा संसारमा के भयो, पावल र उसका सहकर्मीहरूद्वारा सुसमाचार फैलियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले यो जुन बप्तिस्मा छ, यो पश्चातापको बप्तिस्मा, यो चाहिँ के छ, इजरायलको राज्यलाई पुनर्स्थापना गर्नको लागि एउटा भौतिकी चिन्ह थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यस कारणले यो चाहिँ अब विश्वासका घरानाहरूको लागि चाहिँ एउटा एकसाथ समेट्ने है, पुनर्स्थापनाको लागि गरिएको कुरा थियो भन्ने कुरा चाहिँ मत्ती 19:28 पनि लेखिएको छ है। मत्ती 19:28 त्यहाँ पनि लेखिएको छ। यहाँ भनेको छ मत्ती 19:28, अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन् तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ इजरायलका 12 कुलको न्याय गर्दै 12वटा सिंहासनमा बस्नेछौ भनेको छ। हेर्नुहोस्, अब उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभयो त है, जब यो राज्यको सुसमाचार प्रचार गर्ने कुराहरूलाई समेट्दै उहाँले के भन्नुभयो, तिमीहरू के गर्नेछौ, इजरायलका 12 कुललाई न्याय गर्दै तिमीहरू पनि 12वटा सिंहासनमा बस्नेछौ। खासमा यो चाहिँ आत्माको मुक्तिको विषयमा थिएन कि, तर इजरायलको राज्यको पुनर्स्थापनाको कुराहरू, भौतिकी कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर जब पछि पावल आएर चाहिँ के गरे, बल्ल अन्य जातिहरू पनि अब इजरायलीहरू कहाँ गाभिएका छन् भन्ने कुरा चाहिँ बल्ल उसले के गर्यो, पछि खुलायो नि त, प्रश्न गर्यो, यो त उहाँको दुलही हो, यो त उहाँको शरीर हो, यो त उहाँको के हो, मण्डली हो भन्ने कुरा चाहिँ के गरेको छ, पछि खुलाएको चाहिँ हामी देख्न सक्छौँ। र त्यही सन्दर्भमा पनि हामीले यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। यूहन्ना 3:29 पदमा हामी त्यहीँ फर्क्यौँ फेरि, यूहन्ना 3:29 पदमा। त्यही भएर यहाँ भनेको छ, अब यो दुलाहाको साथी भनेर जो भन्दैछ, यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले आफूलाई भन्दैछ है। अनि दुलाहा भनेर चाहिँ येशूलाई भन्दैछ र दुलही भनेर चाहिँ यति बेला चाहिँ यो समयमा चाहिँ के गर्दैछ उसले इजरायल राष्ट्रलाई चाहिँ सम्बोधन गरेर भन्दैछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। किनभने त्यति बेला मण्डलीको सुरुवात भएको पनि थिएन, मण्डली अस्तित्वमै थिएन क्या। त्यस कारणले यो मण्डलीलाई भनिएको भनेर चाहिँ अलिकति भन्न मिल्दैन। इजरायलको राष्ट्रलाई चाहिँ हामीले यसलाई समेटेर उल्था गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 1:31 पनि लेखिएको छ, यूहन्ना 1:31 पदमा। त्यही भएर यूहन्नाको सेवकाई नै के थियो त? इजरायलीहरूको माझमा थियो, यसरी लेखेको छ यूहन्ना 1:31। यहाँ भनेको छ, अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर उहाँ चाहिँ इजरायल कहाँ प्रकट हुन् भनेर नै म पानीमा बप्तिस्मा दिँदै आएँ भनेको छ। हेर्नुहोस् है, बप्तिस्मा दिने यूहन्नाको सेवकाई कसको बिचमा रहेछ त? इजरायलीहरूको बिचमा। येशू ख्रीष्ट इजरायलीहरू कहाँ प्रकट हुन् भनेर उनी आएको रहेछ भन्ने कुरा चाहिँ यहाँ अझै प्रष्ट रूपले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो पानीको बप्तिस्मा चाहिँ के छ, अलिकति क्रिस्चियन बप्तिस्मा भन्दा फरक छ। यो चाहिँ येशू ख्रीष्टको मृत्युभन्दा अगाडिको घटनाहरू हो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर यो कुरा भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ येशूको दुलही होइन भनेर पनि हामीले भन्न सक्दैनौँ, हो भनेर पनि हामीले ठ्याक्कै भन्न सक्दैनौँ। तर पछि चाहिँ यो समूहमा के छ, मण्डली चाहिँ फेरि आत्मिक रूपले गाभिएको चाहिँ हामीले देख्न सक्छौँ। र त्यसलाई चाहिँ के छ, यहुदी र अन्य जाति मिलेर एउटा शरीर अथवा परमेश्वरको मण्डली बनेको चाहिँ हामीले देख्न सक्दछौँ। आमेन। त्यस कारणले यसरी चाहिँ हामीले यसको अलिकति मैले एउटा सरल व्याख्या चाहिँ मैले तपाईँहरूलाई दिन खोजेको है त, त्यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अर्को कुरा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यूहन्ना 3:29 पदमा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, दुलाहाको साथी चाहिँ दुलाहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छन् भनेको छ। हेर्नुहोस् है, आनन्दित हुन्छ, यसकारण यो मेरो आनन्द पुरा भएको छ भनेको छ। हेर्नुहोस् है, अब यस आनन्द, साँचो आनन्द भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ येशूको स्वर सुन्नु। आमेन। हो, येशूको स्वर सुन्नु होइन, येशूको जस्तै के छ सेवा गर्नु, यो चाहिँ के छ साँचो आनन्द छ। खडा हुनु र येशूको स्वर सुन्नु है, यहाँ बप्तिस्मा दिने यूहन्नाले भने जस्तै त्यसले चाहिँ के गर्छ, हाम्रो प्राणलाई, हाम्रो जीवनलाई आनन्दित तुल्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। त्यस कारणले तपाईँहरूलाई थाहा छ नि मार्था र मरियम कस्तो थिए होइन। मार्था चाहिँ एकदम धन्दामा पुरा व्यस्त थिइन्, अनि तर मरियमले चाहिँ के गरिन्, एकदम प्रभुको पाउमा बसेर, चरणमा बसेर के गरिन्, धेरै ध्यान दिएर प्रभुलाई सुनिन् र उनले चाहिँ के गरिन्, साँच्चै नै एउटा साँचो आनन्द प्राप्त गर्न सकिन्। कति समय हामी पनि त्यस्तै हुन्छौँ मार्था जस्तो, खालि धन्दामा धन्दामा बिजी है, तर परमेश्वरको वचन एकदम ध्यान दिएर सुन्न चाहिँ के छ हामीलाई कुनै चासो हुँदैन। त्यसै कारणले कति समय हाम्रो जीवनमा आनन्द हुँदैन है। त्यस कारणले हामीले बुझ्नु पर्यो, यदि हामी आनन्दले भरिन चाहन्छौँ भने परमेश्वरको वचन है, परमेश्वरले बोल्नुभएका कुराहरू के गर्नु पर्यो, हाम्रो हृदयमा, हाम्रो वचनमा, हाम्रो जीवनमा हामीले सुन्नु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 30 पदमा यसो लेखेको छ, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ भनेको छ। हेर्नुहोस् है, अर्को जवाब उनीहरूलाई के छ, बप्तिस्मा दिने उनीहरूको, उहाँ बढ्नुपर्छ म चाहिँ घट्नुपर्छ भने। सबैले भन्नुहोस् त, उहाँ बढ्नुपर्छ म चाहिँ घट्नुपर्छ। यो भएन क्रिस्चियन जीवनमा, यो भएन भने के छ, एकदमै घाटा छ। कहिले पनि हामी आत्मिक रूपले बढ्न सक्दैनौँ। आत्मिक रूपले बढ्ने, परिपक्व हुने एउटा फर्मुला के हो भन्दाखेरि चाहिँ यो येशू हाम्रो जीवनमा बढ्नु पर्यो, हामी चाहिँ के गर्नु पर्यो, घट्नु पर्यो। र त्यहाँ येशूको विरुद्धमा बप्तिस्मा दिने उनीहरूलाई डाही तुल्याउन खोज्नेहरूको लागि मुँहतोड जवाफ यो चाहिँ, येशू बढ्नै पर्छ, म चाहिँ घट्नै पर्छ भन्छ उसले चाहिँ। त्यस कारणले यो कुरा अति आवश्यक छ। जति हामी येशूको वचन सुन्छौँ, येशूको जस्तै जीवन धारण गर्छौँ र हाम्रो सांसारिक जीवनलाई चाहिँ इन्कार गर्दै आफूलाई घटाउँदै घटाउँदै लान्छौँ, त्यति के हुन्छौँ हामी परमेश्वरमा बढ्दै बढ्दै जान सक्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ।
त्यस कारण हामी एकैचोटि दुईतिर के हुन सक्दैनौँ, ठिक्क अथवा दुईतिर के छैन हामी बढ्न सक्दैनौँ। कि त हामी शरीरमा बढ्छौँ कि त हामी आत्मामा बढ्छौँ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। 31 पद यसो लेखेको छ, माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ। जो पृथ्वीबाटको हो ऊ पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा माथि हुनुहुन्छ भनेको छ। हेर्नुहोस्, अब यहाँ बप्तिस्मा दिने यूहन्नाले येशूको व्यक्तित्व अनि येशूको महिमा र येशूको गवाही दिन्छन्। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँ को हुनुहुन्छ, उहाँ कहाँबाट आउनुभयो, उहाँ कस्तो हुनुहुन्छ, कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले अन्तिम गवाही दिन्छन् येशूको विषयमा। र यति महान गवाही दिन्छन् है, हामीले प्रश्नसँग यो कुरा देख्न सक्छौँ। र बप्तिस्मा दिने यूहन्नाले भन्छ अब आफूलाई चाहिँ के गरेको छ उसले, पृथ्वीबाटको हो भन्ने कुरा चाहिँ के गरेको छ यहाँ उसले तुलना गरेको हामी देख्न सक्छौँ। र कति समय हामीले पृथ्वी र संसारलाई हामीले एउटै सोचिरहेका हुन्छौँ है, त्यो अलिकति फरक छ, हामीले बुझ्नु पर्यो। पृथ्वी भनेको यो एउटा भौतिक स्थान हो, तर संसार भनेको चाहिँ के छ, यो पृथ्वीको प्रणालीलाई चाहिँ संसार भनेको, यसरी बुझ्नु पर्यो है। बुझ्नुभयो नि, संसारिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भनेको संसारको प्रणालीभित्र यो पृथ्वीमा चाहिँ के छ, एउटा यस्तो प्रणाली छ जुन परमेश्वरको विरुद्धको छ। हो, त्यो प्रणालीलाई चाहिँ के भनेको, संसारिक भनेको है, संसार अथवा संसारिक भनेको, यसरी बुझ्नु पर्यो। तर पृथ्वी भनेको चाहिँ फेरि यो कुनै नराम्रो कुरा होइन। पृथ्वी भनेको पृथ्वी नै एउटा बस्ने ठाउँ, वासस्थान परमेश्वरले जुन बनाउनु भयो त्यसमा के छ, फरक छ। र बप्तिस्मा दिने उनीहरूले के भन्छ, आफूलाई चाहिँ पृथ्वीबाटको हो भनेर चाहिँ यहाँ के गर्छ उसले त्यो कुरा भनेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। किनभने अब बप्तिस्मा दिने उनीहरू चाहिँ के छन्, उनी स्वर्गबाट टपक्क खसेको त होइन है, उनी यस संसारकै हुन् भन्ने कुरा चाहिँ यहाँ बप्तिस्मा दिने उनीहरूले कुरा गरेको चाहिँ हामी देख्न सक्छौँ। र उसले प्रभु येशूले बोल्नु भएको जति है ज्ञानले, त्यति प्रकाशले अथवा त्यति आधिकारिकताले उसले बोल्न सक्दैन भन्ने कुरा चाहिँ के गरेको छ, अनि उसले यहाँ स्वीकार गरेको चाहिँ हामी देख्न सक्छौँ है। किनभने चाहिँ येशू ख्रीष्ट संसारबाटको हुनुहुन्थ्यो त, पृथ्वीबाटको हुनुहुन्थ्यो येशू, उहाँ स्वयं स्वर्गबाटको है, स्वर्गबाटको हुनुहुन्थ्यो, माथिबाट आउनुभएको हो नि त येशू त है। र के भनेको छ यहाँ, सबैभन्दा माथि हुनुहुन्छ पनि भनेको छ यहाँ येशू ख्रीष्ट है। त्यो कुरा चाहिँ प्रष्ट हामीले यहाँ देख्न सक्छौँ। र परमेश्वरले यस संसारमा धेरै अगमवक्ताहरू पठाउनु भयो, धेरै धेरै सन्देशवाहकहरू पठाउनु भयो, प्रेरितहरू पठाउनु भयो, तर त्यो सबैको तुलनामा येशू चाहिँ के हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ। तिनीहरू सबैले पनि के गरे, परमेश्वरको सेवा गरे, तर उनीहरूसँग के थियो, एउटा कमजोरी थियो, जुन कमजोरी येशूमा थिएन है। उनीहरू चाहिँ के थिए, पृथ्वीबाटका थिए, यसरी बुझ्नु पर्यो। तर येशू ख्रीष्ट चाहिँ कहाँबाटको हुनुहुन्थ्यो, स्वर्गबाटको हुनुहुन्थ्यो। उनीहरू सीमित थिए, तर येशू ख्रीष्ट के हुनुहुन्थ्यो, उहाँ असीमित हुनुहुन्थ्यो। उनीहरू के थिए, मृत्युले एकदमै गाँजिएका मानिसहरू थिए भने, तर येशू ख्रीष्ट को हुनुहुन्छ, मृत्युलाई विजय गर्ने प्रभु चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। उनीहरूको सोचले, विचारले, उद्देश्यले, भिजनले संसारको भन्दा परको कुरा भ्याउन सक्थेन भने येशूमा के थिएन, कुनै पनि सीमा थिएन। येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ स्वर्गबाट आउनुभएको पवित्र, सिद्ध र एकदमै सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 32 पदमा लेखेको छ, 32 पदमा अनि उहाँले जे देख्नु भएको र सुन्नु भएको छ त्यसैको गवाही दिनुहुन्छ, अनि उहाँको गवाही कसैले पनि ग्रहण गर्दैन भनेको छ। हेर्नुहोस्, जुन गवाही बप्तिस्मा दिने यूहन्नाले दिए, अब त्यो त पवित्र परमेश्वरको आत्माले जति उहाँलाई दिनुभयो त्यति कुरै के गरे, बप्तिस्मा दिने यूहन्नाले बोले। अगमवक्ताहरूले पनि के गरे, ठ्याक्कै त्यही गरे, जति परमेश्वरले उनीहरूलाई दिनुभयो त्यति मात्रै के गरे उनीहरूले बोले। जुन कुरा मत्ती 13:17 र पहिलो पत्रुस 1:12 लेखिएको छ। पहिलो पत्रुस 1:12 चाहिँ पढौँ है, अर्को चाहिँ टिप्नुहोस्।
पहिलो पत्रुस 1:12 त्यहाँ भनेको छ, 10बाटै पढौँ है त। पहिलो पत्रुस 1:10बाट यसै लेखेको छ, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे र यत्नसित खोज तलास गरे, जसले तिनीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे, अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टको आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो सो सम्बन्धमा उनीहरूले खोज तलास गरे। यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो। जुन कुराहरूको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दिइयो, जसले स्वर्गबाट पठाइनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन् र जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन् भनेको छ। हेर्नुहोस्, पुरानो करारका अगमवक्ताहरूले धेरै कुराहरू बोले, तर जुन कुराहरू बोले उनीहरूलाई नै के छैन त्यो थाहा छैन, यो के कुरा मैले बोलेँ भन्ने थाहा छैन। तर परमेश्वरको आत्माले उनीहरूलाई दिनुभयो र त्यो के गरे उनीहरूले आफ्नो मुखबाट त्यो कुरा प्रचार गरे है, किनभने पवित्र आत्माद्वारा प्रेरणा पाएर चाहिँ त्यो कुरा उनीहरूले बोले र त्यो कुरा चाहिँ उनीहरूले आफ्नो लागि होइन, के भनेको छ, हाम्रो लागि भविष्यवाणी गरे अथवा हाम्रो सेवाको निम्ति गरे भनेर चाहिँ यहाँ भनिएको छ। यो जुन अनुग्रहबाट आउने मुक्ति, विश्वासबाट आउने मुक्तिको विषयमा पुरानो करारदेखि नै के गरिएको थियो, भविष्यवाणी गरिएको थियो। तर मानिसहरूले बुझ्न सकेन त्यो कुरा चाहिँ। येशूको क्रुसीकरणको विषयमा, येशूको दुःख भोगाईको विषयमा, येशूको सबै कुरा पुरानो करारमा भनिसकेको थियो नि त। तर बुझे त यहुदीहरूले? बुझे? बुझेन। येशूको आफ्नै चेलाहरूले त बुझेन येशू मर्नुपर्छ भनेर, कसरी बुझे त यहुदीहरूले? तर यो कुरा लेखिएको थियो कि थिएन? पुरानो करारमा लेखिएको थियो। यशायाह 53 अध्याय, ऊ हाम्रै अपराधका निम्ति छेडिएको थियो, परमेश्वरद्वारा हिर्काइएको जस्तो होइन, सबै कुरा लेखिएको थियो नि त। तर उनीहरूले के गर्न सकेन, यो कुराहरू बुझ्न सकेन। भनेको मानिस परमेश्वरले पठाउनु भएको अगमवक्ताहरू, सेवकहरू, प्रेरितहरू, यी सबै कुराहरूमा बप्तिस्मा दिने यूहन्नाहरूमा र येशूमा चाहिँ के छ, फरक छ भन्ने कुरा चाहिँ हामीले यहाँ प्रश्नसँग देख्न सक्छौँ। यूहन्ना 3:31 पद, 32 पद, यूहन्ना 3:32 यसो लेखेको छ, अनि उहाँले जे देख्नु भएको छ र सुन्नुभएको छ त्यसैको गवाही दिनुहुन्छ, अनि उहाँको गवाही कसैले ग्रहण गर्दैन भनेको छ। त्यस कारणले येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, स्वर्गबाटको हुनुहुन्थ्यो। सबै भविष्यवक्ता, अगमवक्ताहरू, सबै सेवकहरूभन्दा उहाँ भिन्न हुनुहुन्थ्यो। उहाँ के हुनुहुन्थ्यो, एकदमै सिद्ध हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर पनि यस्तो सिद्ध गवाही दिने येशू ख्रीष्टको गवाही कसैले ग्रहण गरे त? गर्यो? गरेन। कति फरक छ नि अब यहुदीहरूले भनेको, यहुदीहरूले उक्साउन खोजेको कुरा र परमेश्वरको वचनले भनेको कुरा कति फरक छ। यहुदीहरूले के भने सबै उनीहरूकोमा गइरहेछ, हेर्नुहोस् न ल गुरुज्यू भनेर चाहिँ यूहन्नालाई उक्साइरहेछ। तर यूहन्नाले के भन्छ, वास्तवमा त उहाँको गवाही कसैले ग्रहण गरेकै छैन। यहुदीहरूले के देखिरहेछ, भौतिक कुरा कुर्र त्यहाँ चाहिँ मान्छे गइरहेको मात्रै देखिरहेछ, तर आत्मिक रूपले उनीहरूले ग्रहण गरेको छ कि छैन, उनीहरूले वास्तवमै त्यो सत्यता ग्रहण गरेको छ कि छैन भन्ने कुरा चाहिँ के छ, बप्तिस्मा दिने यूहन्नाले प्रष्ट देखिरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कुन हिसाबले उसले भनिरहेका छन् भन्दाखेरि चाहिँ एउटा इजरायल राष्ट्रलाई समेटेर एकाग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ के छ, इजरायलका केही व्यक्तिहरूले के गरे, ग्रहण गरे, तर समग्रमा हेर्नु पर्दाखेरि चाहिँ कसैले पनि ग्रहण नगरेकै जस्तै भयो क्या त्यो चाहिँ। किनभने इजरायल राष्ट्र पुनर्स्थापना हुनको लागि चाहिँ के गर्नुपर्ने थियो, सम्पूर्ण त्यहाँका व्यक्तिहरूले पश्चाताप गरेर के गर्नुपर्ने थियो, परमेश्वरको योजनामा समर्पण गर्नुपर्ने थियो। पश्चाताप गरेर बप्तिस्मा लिएर चाहिँ के छ, आफ्नो राज्य स्वीकार गर्नको लागि चाहिँ तयार हुनुपर्ने थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर उनीहरूले के गरेनन्, त्यो कुरालाई स्वीकार गरेनन्। उनीहरूले के गरे, सिधा सिधा इन्कार गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले बप्तिस्मा दिने उनीहरूले चाहिँ कसैले पनि ग्रहण गरेन भन्न खोजेको कारण चाहिँ त्यो हो। अलिकति यो राज्यको सम्बन्धमा पनि कति कुराहरू गरिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। येशू स्वयं स्वर्गबाट आउनुभयो। येशूले सबै कुरा देख्नु भएको छ, स्वर्गका कुराहरू सबै सुन्नु पनि भएको छ। अनि येशूसँग के छ? पुरा आत्मा छ, होइन? येशू स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ, सबै अधिकार उहाँसँग छ। तर त्यस्तो व्यक्तिले कुरा भन्दाखेरि पनि, गवाही दिँदाखेरि पनि के गरेनन्? मान्छेले ग्रहण गरेनन्। अझै पनि सुसमाचार के छ? मानिसहरूको लागि मूर्खता भइरहेको छ, होइन? यहुदीहरूको लागि, ग्रिकहरूको लागि ठेस लाग्ने ढुङ्गा भएको छ भनेको छ बाइबलले चाहिँ। यो नगर्नुको, स्वीकार नगर्नुको कारण चाहिँ के त? हामीले अस्ति हेरौँ नि यूहन्ना 3:19 किनभने मान्छेहरूले के गरे? ज्योतिलाई बरु भन्दा बरु के गरे? अन्धकारलाई प्रेम गरे भनेको छ। ज्योति संसारमा आएको छ, तर मान्छेले के गरे? अन्धकारलाई प्रेम गरे, किनभने तिनीहरूका कामहरू के थियो? दुष्ट थिए भनेको छ। बाइबलले चाहिँ हामीलाई प्रश्नसँग त्यो कुरा भन्छ। त्यही भएर मान्छे पापमा यति साह्रो मरेको छ, यति साह्रो लिप्त भएको छ कि उनीहरूलाई के छैन, साँचो कुरा उनीहरूले देख्नै बुझ्नै सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। साँचो कुरा मन पनि पर्दैन र उनीहरूले बुझ्न पनि सक्दैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब हामी अन्तिम अन्तिममा छौँ, 33 पदमा। 33 पद यसरी लेखेको छ, जसले उहाँको गवाही ग्रहण गरेको छ उसले परमेश्वर सत्य हुनुहुन्छ भनी छाप लगाएको छ भनेको छ। हेर्नुहोस्, अब जसले के गरे? यीशुको गवाहीलाई ग्रहण गरे, यीशुको विषयमा उनीहरूले बुझे, सुने, ग्रहण गरे, उनीहरूमाथि के छ? परमेश्वरको छाप लागेको छ। जबसम्म उनीहरूले बुझेका थिएनन् तबसम्म उनीहरूले संसारको कुराहरू, संसारको ईश्वर, संसारको रीतिहरूलाई मानिरहेका थिए। तर जब उनीहरूले के गरे? व्यक्तिगत रूपमा परमेश्वरलाई चिने र उनीहरूले के गरे? त्यो कुरा साँच्चै नै हो भनेर के गरे? त्यो ग्रहण गरे। परमेश्वरले के गर्नुभयो? उनीहरूमाथि आफ्नो छाप लगाउनु भयो है। त्यस कारणले बाइबलले हामीलाई भन्छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससँग के छ? अनन्त जीवन छ। ऊ के गर्छ? अब जीवनको नयाँपनमा जिउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब त्यो के पर्ने छैन, त्यो न्यायमा पर्ने छैन, उसले दण्ड पाउने छैन भन्ने कुरा पनि के गर्छ? त्यो व्यक्तिले विश्वास गर्छ। उसले कुनै पनि शङ्का आउनै दिँदैन कि हो साँच्चै नै यीशुले मलाई बचाउनु हुन्छ है भन्ने कुरा चाहिँ के गरेको हुन्छ? उसले विश्वास गरेको हुन्छ है। त्यसै कारणले के गर्छ उसले? उसमाथि के गर्नुहुन्छ? परमेश्वरले आफ्नो छाप लगाउनुहुन्छ। र परमेश्वरको वचनले भनेको कुरा के छ? साँचो छ, यो वास्तविक हो, येशूले नै मलाई बचाउनुहुन्छ भन्ने कुरा उसको लागि के हुन्छ? यति नै काफी हुन्छ विश्वास गर्नेहरूको लागि चाहिँ। विश्वास नगर्नेहरूको लागि के छ? जतिसुकै गहिरो कुरा भने पनि येशू नै आएर बोले पनि के हुँदो रहेछ? ग्रहण गर्दो रहेछ त गर्दैन रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ है त। 34 पदमा लेखेको छ, 34 पदमा किनभने जसलाई परमेश्वरले पठाउनु भएको छ उहाँले परमेश्वरका वचनहरू बोल्नुहुन्छ, किनकि परमेश्वरले उहाँलाई आत्मा नापी नापी दिनुहुन्न भनेको छ है। त्यस कारणले यहाँ भनेको छ येशू परमेश्वरद्वारा पठाइनु भएको थियो। येशूले के गर्नुभयो? सिर्फ परमेश्वरको वचन बोल्नुभयो, फाल्तु कुरा उहाँले केही पनि बोल्नु भएन, गर्नु भएन, किनभने उहाँ स्वयं परमेश्वरको आफ्नै एकलौटी अनन्त पुत्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अरू व्यक्तिहरूभन्दा, अरू अगमवक्ताहरूभन्दा, अरू सेवकहरूभन्दा उहाँ किन फरक हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ किनभने यहाँ भनेको छ परमेश्वरले उहाँलाई आत्मा नापी नापी दिनुहुन्न भनेको छ। हो, जति चाहियो त्यति मात्रै दिनुहुन्छ भनेको छ त यहाँ छैन। अरूलाई जस्तो के गर्नुहुन्न, परमेश्वरले आफ्नो पुत्रलाई गर्नुभएको छैन है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ, किनभने अरू अगमवक्ताहरूले के गरे? परमेश्वरले दिनुभएको कुरा बोले, तर सम्पूर्ण कुरा बुझेका थिए त उनीहरूले? बुझेको थिएन। तर जुन जिम्मा दियो उनीहरूले सुई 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 त्यो काम गरे, सकियो। तर येशूलाई जुन जिम्मा दिएको थियो त्यो उहाँलाई थाहा पनि छ, त्योभन्दा बढ्ता अझै सबै कुरा थाहा छ कि येशूलाई। भनेको येशू त्यति महान हुनुहुन्छ, येशूलाई आत्मा नापेर दिनुभएको छैन परमेश्वरले। उहाँ त्योभन्दा पनि एकदम महान हुनुहुन्छ, उहाँले सबै कुरा जानुभएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अरू कहाँ आत्मा आए हैन, पछि आए भनौँ न, तर येशू कहाँ चाहिँ के गर्नुभयो? बास गर्नुभयो आत्मा चाहिँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँ आमाको गर्भदेखि नै के हुनुहुन्थ्यो? पवित्र आत्माले उहाँ भरपुर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर एउटा भविष्यवाणी पूर्ण हुनको लागि चाहिँ के छ, पछि आएर त्यो बास गरेको चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। र अरूसँग के थियो? विभिन्न वरदानहरू थियो, आफूले सकेको चाहेको मात्रै थियो भने, तर येशूसँग चाहिँ के थियो? सम्पूर्ण आत्माको भरिपूरी येशूसँग थियो। येशू स्वयं सत्य हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अरू चाहिँ सत्यलाई घोषणा गर्न आए, तर येशूले के भन्नुभयो? सत्य पनि मै हुँ। येशू स्वयं के हुनुहुन्थ्यो? उहाँ नै त्यो सत्य हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हिब्रू 1:1 र 2 हामीले हेऱ्यौँ भने के छ, विभिन्न समयमा परमेश्वर के गर्नुभयो? विभिन्न मानिसहरूद्वारा बोल्नुभयो है भनेर चाहिँ त्यहाँ भनेको छ। तर यो अन्तिम दिनहरूमा के गर्नुभएको छ? 2 पदमा, हिब्रू 1:2 परमेश्वर यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नु भएको छ भनेको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको हो, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो भनेको छ। आमेन। त्यही कुरा कलसी 2:9 पनि लेखिएको छ, सम्पूर्ण परमेश्वरत्व के गर्छ? येशू ख्रीष्टमा शारीरिक रूपले बास गर्छ है। येशूलाई हामीले कुनै पनि अगमवक्तासँग, कुनै पनि प्रेरितसँग, कुनै पनि अरू व्यक्तिहरूसँग के गर्न मिल्दैन? तुलना गर्न मिल्दैन। येशू स्वयं त्यो गवाही हुनुहुन्थ्यो जसको विषयमा सारा पुरानो करारका भविष्यवक्ताहरूले प्रचार गरे र अहिलेका क्रिस्चियनहरूले के गर्छन्? प्रचार गर्दछन्। यूहन्ना 3:35 यसो लेखेको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ भनेको छ। हेर्नुहोस्, अब एकदमै बप्तिस्मा दिने यूहन्नाको एकदम अन्तिम गवाहीहरू हामीले यहाँ हेर्दैछौँ। बप्तिस्मा दिने यूहन्नाको गवाहीहरू। र उसले अर्को कुरा के भन्छ? पिताले के गर्नुहुन्छ? पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुरा के गर्नुभएको छ? उहाँको हातमा दिनुभएको छ भनेर। कसको हातमा दिनुभएको छ अरे सबै कुरा? पुत्रको हातमा। पिताले के गर्नुभएको छ अरे? सबै कुरा कसको हातमा दिनुभएको छ? पुत्रको हातमा। त्यही भएर येशू ख्रीष्ट अगमवक्ता मात्रै हुनुहुन्थेन, उहाँ एउटा गवाही साक्षी गुरु मात्रै हुनुहुन्थेन, तर उहाँ स्वयं परमेश्वरको पुत्र, उहाँ स्वयं पिताको बराबरी उहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। परमेश्वर पितासँग जो बराबर छैन उहाँ त्यो व्यक्तिलाई उहाँले किन सबै कुरा दिनुहुन्छ र? मिल्छ दिन? मिल्दैन। किनभने पिता र पुत्र बराबर हुनुहुन्छ, त्यस कारणले सबै कुरा के गरिदिनु भयो? पुत्रको हातमा पिताले सुम्पिदिनु भयो क्या। यसरी बुझ्नु पऱ्यो हामीले। र यसले के गर्छ? येशू ख्रीष्टको ईश्वरत्व, येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा फेरि पनि देखाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। सबै कुरा पुत्रको हातमा, न्याय पनि, राज्य पनि, हरेक कुरा के गर्नुभएको छ? पिताले पुत्रको हातमा सुम्पिदिनु भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अब 36 पद अन्तिम पदले के भन्छ? त्यसै कारणले जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेको छ। हेर, त्यस कारणले यस खण्डको अन्तिममा हामीले हेऱ्यौँ भने त्यसै कारणले है जसले के गर्छ? पुत्रमाथि विश्वास गर्छ। यति सरल कुरा छ, हेर्नुहोस् है, विश्वास गर्नेको लागि उद्धार छ, विश्वास नगर्नेको लागि के छ? परमेश्वरको क्रोध त्यसमाथि अहिले नै छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। हेर्नुहोस् है, यहाँ के भनेको छ? जसले पुत्रमाथि विश्वास गर्छ उसँग अनन्त जीवन हुन्छ भनेको छ। कुन काल? कुन काल? हो, अहिले नै छ भनेको। त्यो मरेपछि पाउने कुरा हो त होइन। विश्वास गर्ने बित्तिकै अहिले नै हुन्छ उसँग भनेको छ यहाँ बाइबलले, हुन्छ। अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेको छ। कुन काल? कुन काल? वर्तमान काल भनेको अहिले नै छ। त्यसमाथि के छ? अहिले नै परमेश्वरको क्रोध छ। यसरी बुझ्नु पर्यो।
अब यो क्रोधबाट बाँच्नको लागि हेर्नुहोस्, अब यो क्रोध रहन्छ भनेको छ नि, यो क्रोधबाट बाँच्नको लागि के गर्नु पर्यो? उहाँमाथि हामीले विश्वास गर्नु पर्यो। कसमाथि गर्नु पर्यो? परमेश्वरको पुत्रमाथि भनेको छ नि यहाँ बाइबलले, हो। तर जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्दैन के छ? पाप घृणा गर्ने परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेको छ बाइबलले चाहिँ। परमेश्वरको क्रोध भनेको के हो थाहा छ तपाईँहरूलाई? के हो परमेश्वरको क्रोध भने के हो? है, त्यसलाई के गरेको छ? नरकसँग पनि तुलना गरिएको छ। परमेश्वरको क्रोध भनेको के हो? नरकलाई यसो सम्झिनु भयो भने त्यो हो परमेश्वरको क्रोध। त्यस्तो हुन्छ भनेको तपाईँलाई एक सेकेन्ड छुस आगोले पोल्दा कस्तो हुन्छ? मजा आउँछ? हो, कति आनन्द भएको जस्तो हुन्छ तपाईँलाई? हुँदैन नि होइन। 0.0.0.1 सेकेन्ड पोल्दाखेरि पनि तपाईँलाई के हुन्छ? पीडा हुन्छ नि होइन। भनेको नरक भनेको त यस्तो ठाउँ हो, त्यहाँ चाहिँ लेक अफ फायर भनेको छ इङ्ग्लिसमा होइन। येशू ख्रीष्टले मर्कुस 9 अध्यायमा के भन्नुभएको छ? जहाँ आगो पनि निप्दैन, जहाँ किरा पनि मर्दैन भनेको त्यस्तो ठाउँ नरक भनेको चाहिँ। त्यो चाहिँ परमेश्वरको क्रोध भनेको चाहिँ त्यो है। दोस्रो आगमनमा के भनेछ थाहा छ? संसारमा हुने मान्छेहरूले ल ल म आकाशहरू पहाडहरू म माथि खस भनेको छ कि त्यहाँ, मलाई चाहिँ थुमाको क्रोधबाट लुकाइदिए भनेको छ। भनेको त्यो चाहिँ परमेश्वरको क्रोध त्यति डरलाग्दो हुन्छ। अहिले येशूलाई सराप्नेहरू अब दोस्रो आगमन हुँदाखेरि चाहिँ तिनीहरूले के गर्नेछन्? विलाप गर्नेछन्। तिनीहरूले चाहिँ त्यहाँ चाहिँ अब परमेश्वरको क्रोधलाई आम्ने सामने देख्नेछन्। त्यहाँ के भनेको छ प्रकाश 19 अध्यायमा, उहाँको मुखबाट एउटा तरबार निस्किन्छ अनि एक सेकेन्डमा सबै कुरा नाश गरिदिनुहुन्छ परमेश्वरले चाहिँ होइन। उहाँको आँखा त एकदम आगोको ज्वाला जस्तो भने चाहिँ त्यहाँ यति साह्रो बयान गरिएको छ होइन। राजाहरूका राजा, प्रभुहरूका प्रभु जब उहाँ आफ्नो रूपमा आउनुहुन्छ, उहाँको क्रोधले सम्पूर्ण यो कुराहरूलाई नाश गर्नुहुनेछ उहाँले है। शैतानलाई पनि उहाँले बन्धनमा राख्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यति प्रष्टसँग बाइबलको शिक्षा हाम्रो माझमा के गरिएको छ? पस्किएको छ। र अब हामीले आफूले आफूलाई प्रश्न गरौँ होइन, अब म विश्वास गर्नेपट्टि छु कि विश्वास नगर्नेपट्टि छु होइन? के गरौँ हामीले? आफैले आफूलाई प्रश्न गरौँ है। किनभने बाइबलले भन्छ विश्वास गर्नेहरूसँग के हुन्छ अरे? अनन्त जीवन हुन्छ। तर विश्वास नगर्नेहरूमाथि के छ अरे? त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध के हुन्छ अरे? त्यसमाथि रहन्छ भनेको छ है। त्यस कारणले चाहिँ यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको अन्तिम गवाही यो थियो। एउटा एकदम असल सेवकले दिनुपर्ने गवाही, दिनुपर्ने सुसमाचार, दिनुपर्ने के छ एउटा सेवा यो थियो। र आज हामीले यो कुराहरूलाई के गरौँ? मनन गरौँ। र आज।